विश्वकर्मा समाज नेपालले सिन्धुपाल्चोकको कुन्चोक र आरुबोटमा राहत वितरण गरेको छ। समाजले सिन्धुपाल्चोकका भूकम्प पीडितलाई गाग्री, बाटा, साबुन, जग लगायत सामग्री वितरण गरेको हो। राहत वितरण गर्दै सभासद मिन विश्वकर्माले विपत्तिमा परेकालाई आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नीतिगत रूपमा गर्नुपर्ने क्रियाकलापमा आफू निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संविधान सभामा संसदमा उठाउने कुरा, सरकारको नीति निर्माणमा पार्ने कुरा र अब यस्ता खालका विपदमा पनि ज्यान नजाने गरी र सहज ढङ्गले बस्ती बसाल्नका लागि राज्यले नीति बनाउनुपर्छ। र अहिले जुन खेतीपाती गर्न पाएका छैनन्, यहाँका मानिसहरूको खाने अन्न छैन, बस्ने बास छैन, आङमा लुगा छैन, उनीहरूको लागि राज्यले सरकारको तर्फबाट जे गर्नुपर्ने हो त्यो छिटोभन्दा छिटो गर्न पर्यो। 15,000 पनि छिटो दिनु पर्यो, घर टहरा बनाउनका लागि दिने क्षतिपूर्ति छिटो दिनु पर्यो, मृतकका परिवारलाई दिने क्षतिपूर्ति छिटो दिनु पर्यो र जहाँ सवारी साधन पुग्छ त्यहाँ मात्रै राहत पुर्याउने होइन, सवारी साधन नपुगेका ठाउँमा पनि विभिन्न माध्यमबाट राहत छिटो पुर्याउनु पर्ने रहेछ भन्ने मैले पनि अनुभूत गरेको छु र यो सन्देश म सरकार समक्ष पुर्याउँछु।
समाजले विभिन्न मुलुकमा काम गरेर कमाएको केही अंश भूकम्प पीडितलाई सहयोग गर्ने मनकारी व्यक्तिले पठाएको राहत रकम सिन्धुपाल्चोकका भूकम्प पीडितलाई हस्तान्तरण गरेको विश्वकर्मा समाज अध्यक्ष गणेश बराइलीले बताउनुभयो। उहाँले दुःख पर्दा अर्कोको सहयोग गर्न सिक्नुपर्ने बताउनुभयो।
विश्वकर्मा समाज कतार, जुनमा कृष्ण विश्वकर्मा अनि हाम्रो नानु बहिनी उहाँहरूको सक्रियताले धेर थोर पैसा त्यहाँबाट सङ्कलन गर्नुभयो र विश्वकर्मा समाज मार्फत यसलाई चाहिँ त्यो ठाउँमा गएर वितरण गरिदिनुहोस् भनेर हामीलाई चाहिँ आग्रह भएको थियो र हामीले पोखराबाट हाम्रो समाजबाट त्यसलाई थप थप गरेर अझ थपेर यहाँहरूको घरमा यहाँहरूको ठाउँमा बाँड्न आएको छौँ।
उसले यसअघि गोरखा, धादिङ, नुवाकोट लगायतका जिल्लामा राहत वितरण गरिसकेको छ। समाज सदस्य नवीन विश्वकर्माले सिन्धुपाल्चोकका झन्डै 100 घर परिवारलाई राहत वितरण गरेको जानकारी दिनुभयो।
उहाँहरूको दुःखमा हाम्रो दाजुभाइ जो दुखिरहनु भएको छ, उहाँहरूको दुःखमा दुख्न पाएकोमा मलाई अलिकति एउटा धैर्यताको, मलाई अलिकति एउटा सहानुभूतिको महसुस भएको छ र मैले केही गर्न पाएँ, यहाँ आएर उहाँहरूको दुःखमा चाहिँ सेयर हुन पाएँ भनेर मलाई अलिकति आत्मसन्तुष्टि प्राप्त भएको छ।
राहत वितरण सँगसँगै समाजले दलित समुदायको हक हितमा निरन्तर काम गर्ने विश्वकर्माको भनाइ छ।